नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परम्। अस्मद्गुरुभ्यो नमः। श्री लक्ष्मीनारायणाभ्यां नमः। सद्गुरु चरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल पुष महिना 2 गते शुक्रबार, तदनुसार डिसेम्बर 17 तारिक सन् 2021, नेपाल सम्बत 1142 थिल्लाथ्व, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको आज चतुर्दशी तिथि। आज तिथिका देवता भगवान शिवजीको तिथि रहन गएको छ। नक्षत्रमा आज कृत्तिका नक्षत्र, सिद्ध योग, गरकरण, आनन्द आदि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 6:49 रहेको छ भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको वृष राशि हुनेछ। आज चन्द्रमाको वास दक्षिण दिशामा हो भने चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। आज बारको स्वरूप सेतो रहेको छ र चन्द्रमाको स्वरूप पनि आज सेतो। आजको दिनलाई विशेष गरेर आज प्रकृतिको स्वरूप सेतो भएको हुनाले आज श्वेत वस्त्र, सेता कपडा लगाएर काम गर्नु राम्रो मानिन्छ कुनै पनि कार्यहरू गर्दा आजको दिनलाई। आज बारका देवता भगवती लक्ष्मी सन्तोषी माताको बार हो भने आज तिथिका देवता भगवान भोले बाबा। आज रिक्ता तिथि भएको हुनाले कुनै पनि महत्त्वपूर्ण शुभ कार्यहरू गर्नको लागि भने आज निन्दित गरेको यो तिथि हो। तर आजको लागि भगवानको पूजा आराधना गर्नको लागि भने अति उत्तम मानिन्छ। आज सुदर्शन भगवानको आराधनाको लागि राम्रो दिन हो। शक्तिपीठको देवीको मन्दिरको दर्शनको लागि पनि आजको दिन अति नै उत्तम दिन मानिन्छ र भगवान भोले बाबाको त आज तिथि नै हो र बारका देवता भगवान शिवजी हुनाले आजको दिन भगवान भोले बाबाको दिव्य पूजा आराधनाको लागि अति नै राम्रो दिन मानिन्छ। र आज अनन्त भगवानको पनि दिन रहन गएको छ। अर्थात् आजको दिन भगवानको पूजा आराधना, जप पाठ, पूजा, दान पुण्यको लागि अति नै उपलब्ध, अति नै उपयुक्त दिन मानिएको छ आजको दिन। र आजको दिनलाई विशेष गरेर आज काशीमा पिशाच मोचनी तीर्थ श्राद्धको आज विशेष महत्त्व रहन गएको छ आजको लागि। र आज विशेष गरेर नयाँ काम भने कुनै पनि काम सुरु गर्नु उचित हुँदैन। आज रिक्ता तिथि, खाली तिथि हो तिथिको रूपमा आज। र यो खाली तिथिमा विशेष गरेर रिक्ता तिथिमा आज महत्त्वपूर्ण कार्यहरू जुन काम गर्नाले कालान्तरसम्म लाभ भइरहोस् त्यस्तो काम भने नगर्नुहोस्। तर जुन काम गर्नाले तपाईँलाई लाभ हानि कुनै नहोस्, निस्वार्थ भावले समाज सेवा गर्न सकिन्छ, निस्वार्थ भावले कुनै पनि कार्यहरू गर्नको लागि कुनै फरक पर्दैन। तर फलको इच्छा छ भने आजको दिन कुनै पनि शुभ कार्यहरू शुभारम्भ गर्नको लागि आज शास्त्रले निन्दित गरेको दिन रहन गएको छ। र आज विशेष गरेर अन्न अब के कसरी गर्ने आजको दिनलाई भन्ने प्रसङ्गमा आज वृश्चिक, धनु र मीन राशिको लागि घातबार हो। यो घातबारमा विशेष गरेर पाँचवटा चिजहरू गर्न वर्जित गरिएको छ। घातबारको दिनमा विवाह गर्नु हुँदैन, घातबारमा झैझगडा गर्नु हुँदैन, घातबारमा यात्रा गर्नु हुँदैन र यो घातबारको भएको दिनमा युद्धमा जानु हुँदैन, यस्तो बताइएको छ। मुद्दा मामिलामा पनि घातबारलाई लिइँदैन। घातबार भएको दिनमा मुद्दा मामिलामा गइयो भने आफ्नो हार हुन्छ। त्यसो हुनाले यो मुद्दा मामिला झैझगडा आदिबाट बच्नु पर्दछ घातबार भएको दिनमा। यदि नगरी नहुने कुनै नितान्त आवश्यक काम पर्यो, यस्तो पनि कहिले कहिले अचानक परिआउँछ, त्यस्तो स्थितिमा आजको दिन जौ खाएर अथवा जौका दाना केही मात्रामा दुई चारवटा आफ्नो प्याकेटमा राखेर काम गर्न सक्नुहुनेछ। र आज काम गर्दा ओम महालक्ष्मै नमः भगवती लक्ष्मीलाई स्मरण गर्नु। रातो फुल अथवा सेतो फुल भगवतीलाई सम्झेर चढाएर अथवा मनै मनले तपाईले सम्झिनुहोस् र फुल चढाएको तपाईले मनबाट मनै मनको फुल भगवानलाई अर्पण गरेर काम गर्नुहोला। त्यसो गर्नाले तपाईको मनोबल उच्च हुन्छ, कार्यसिद्धि हुन्छ। र त्यस्तै आजको दिनलाई अन्य विशेष आज अन्य के के काम गर्ने भन्दा आजको दिन मुण्डन कर्म पनि नगर्दा उचित हुने दिन मानिएको छ। आजको दिन त्रिसहवासको लागि पनि निन्दित बार मानिन्छ, बस्नु हुँदैन, सँगै सहवास गर्नु हुँदैन यस्तो बताएको छ शास्त्रले। र आजको दिनलाई बेलपत्र पनि टिप्न नहुने दिन भनिएको छ। आजको दिन बेलपत्र आज नटिप्नुहोला। रिक्ता तिथिमा बेलपत्र कहिल्यै टिप्नु हुँदैन। रिक्ता तिथि भनेको चौथी तिथि, नवमी तिथि, चतुर्दशी तिथिलाई रिक्ता मानिन्छ र औँसीमा पनि बेलपत्र तुलसीपत्र टिप्नु हुँदैन। शुक्रबारको दिनमा तुलसीपत्र टिप्नु हुँदैन। आज शुक्रबार तुलसीपत्र नटिप्नुहोला। र एवं रीतमा आजको दिनमा अब के के गर्ने, कसरी गर्ने आजको दिनलाई, विशेष गरेर आजको दिनलाई अन्य अब शुभ काम नगरी नहुने कुनै काम छन् भने 8 बजेबाट 10 बजेसम्मको समय भने उचित समय छ, लाभ र अमृत बेला रहनेछ, राम्रो बेला। अशुभ समय रहनेछ 10:30 बजेबाट 12 बजेसम्मको समय, यो हो राहुकाल। राहुकालमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि निन्दित मानिन्छ, शुभ कामहरू नगर्नुहोला। र कुनै कुनै पनि काम गर्दा राहुकालमा अलिकति बाधा अडचन हुने शास्त्रमा उल्लेख गरिएको हुनाले काम नगरी नहुनेछ भने 12 बजे पछि गर्नुहोस् कि 10:30 बजे भित्रै गरिसक्नुहोला। अझ उत्तम त 8 बजेबाट 10 बजेसम्म गर्नुहोस्, अथवा त्यहाँबाट उता गयो भने 12 बजे पछि गरेको काम पनि आजको लागि राम्रो मानिन्छ। र आजको दिन विशेष गरेर कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने बार हो आजको दिन। कपाल काट्नुको मुण्डन गर्न चाहिँ नगर्नुहोस्, तर कपाल काट्नुको लागि आजको दिन शुभ मानिन्छ। र त्यस्तै शरीरमा तेल लगाउनु आज अशुभ मानिन्छ, नलगाउनु होला आजको दिन तेल। अर्थात् आजको दिनलाई विशेष तोरीको तेल शरीरमा मर्दन गर्नको लागि, जाडो महिना छ, तेल लगाउने कहीँ कहीँ परम्परा हुन्छ, तेल लगाए शरीर स्वस्थ हुने हुनाले तेल लगाउन पनि आज निन्दित मानिएको छ। नलगाई नहुने रोग लागेको छ भने एउटा फुल राखेर, सेतो फुल तेलमा राखेर लगाउनुहोस्, दोष लाग्दैन। र त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ कपडा लगाउन सक्नुहुनेछ। आज नयाँ कपडा लगाउनु भयो भने मित्र लाभ हुने, मित्रबाट विशेष सहयोग मिल्ने दिन हो। भगवानलाई आजको दिन सेतो कपडा लगाउनुहोस्। नन्दनन्दन भगवान श्याम सुन्दर हुनुहुन्छ, मुरली मनोहर भगवानको दिव्य विग्रह राख्नु भएको छ भने, लड्डु गोपाल भगवान राख्नु भएको छ भने आज सेतो कपडा लगाइदिनुहोस्। सेता ध्वजा, सेता फुल, सेता अक्षताले पूजा आजको लागि दिव्य मानिन्छ। र आज यो महिना भगवान नारायणको महिना हो भने यो महिनाको देवीको नाम लक्ष्मी हो, अर्थात् यो महिना लक्ष्मी नारायण भगवानको यो पुष महिना मानिन्छ। र पुषमा भगवान लक्ष्मी नारायणको पूजा आराधनाको विशेष महत्त्व रहन गएको छ। र त्यस्तै अन्य विशेष गरेर आज भगवानलाई नैवेद्यको रूपमा के चढाउने यसबारेमा नि विशेष जानकारी हुन्छ यहाँ। भगवानलाई नैवेद्यको रूपमा चिनी अर्पण गर्नुहोस्। आज चिनी मिश्री चढाउनु भयो भने ग्रह बाधाहरू टरेर जाने यस्तो बताइएको छ आजको दिनलाई। आजको दिन अन्य के के काम गर्न सकिन्छ, के काम गर्नको लागि राम्रो दिन हो, यस प्रसङ्गमा पनि म यहाँहरूलाई विशेष केही जानकारी गर्नेछु। आजको दिनलाई विशेष गरेर लक्ष्मीको, गणेशको फोटा आदि किन्नु छ भने आज किन्नुहोस्। खाताहरू, किताबहरू किन्नु छ भने आज किनेर लिएर आउनुहोस्, राख्नुहोस्। र आजको दिनमा कुनै पात्रहरू किन्नको लागि, भाँडाहरू किन्नको लागि, इलेक्ट्रिक सामानहरू किन्नको लागि पनि आजको दिनलाई अति नै उपयुक्त मानिन्छ। यदि घरमा कुनै इलेक्ट्रिक सामान, धातुजन्य सामानहरू किन्नु परेको छ, कपडा किन्नु परेको छ, गरगहनाहरू किन्नु परेको छ भने आजको दिनलाई उपयोग गर्नुहोस्। आजै दिन किनेका सामग्रीहरू कालान्तरसम्म टिकाउ हुने, राम्रो हुने, राम्रो दिन मानिएको छ किन्नको लागि भने। र भोलिको दिन भने धातुहरू किन्न नहुने दिन भोलि रहन गएको छ। र भोलिको दिनलाई विशेष गरेर धातुहरू किन्नको लागि विशेष वर्जित गरिएको भोलिको दिन रहन गएको छ। र आजको लागि विभिन्न रूपमा अब यो महिनाको लागि भगवान नारायणको आराधनाको विशेष महत्त्व रहन गएको छ। र ग्रह बाधाबाट बच्नको लागि चिनी अर्पण गर्नु यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो बारको रूपमा चिनी चढाउने शुक्रबारको लागि भनिएको छ भने आज तिथि चतुर्दशी तिथि पर्न गएको छ। र यो चतुर्दशी तिथिमा विशेष के चढाउने त भन्ने प्रसङ्गमा चतुर्दशी तिथिमा विशेष गरेर भगवानलाई सातु अथवा बेलको फल चढाउनु अति राम्रो मानिन्छ, किनकि बेल फल भनेको भगवान शिवजीको फल हो। आज राजा तिथिका देवता भगवान शिवजी हुनाले आज सातु चढाए तापनि राम्रो हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि विशेष अब विशेष महत्त्वपूर्ण दिनहरू जानकारी म यस प्रकार गर्न गएको छु। आजको दिनलाई भने गाडी वाहन किन्नको लागि पनि राम्रो छैन, पशुहरू किनबेच गर्नको लागि पनि आजको दिन त्यति राम्रो मानिँदैन, कारोबार नगर्नुहोला। नयाँ काम पनि आज गर्नु त्यति उचित मानिँदैन। कुनै पनि शुभ कामका लागि मैले भनिसकेको छु, नगर्नुहोला। अब कहिले गर्ने त भन्ने विशेष महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। यदि अन्नप्राशन गराउनु छ, बालबालिकाको 5 महिना 6 महिना पुगेको छ भने 23 गतेलाई दिन राख्नुहोला। अहिलेबाट 23 गतेको लागि राम्रो उत्तम साइत रहन गएको छ। दोकान खोल्ने तयारीमा हुनुहुन्छ भने दोकान खोल्नको लागि तपाईलाई मुहुर्तको आवश्यकता छ भने 4 गते, 11, 12 र 16 गते भित्रमा राम्रो दिन छ यो महिनाको लागि। यो महिनामा 16 गतेसम्म 4, 11, 12, 16मा कुनै दिन एक दिन दोकान खोल्न, नयाँ पसल शुभारम्भ गर्नको लागि राम्रो मानिएको छ। र पशु र सवारी साधन किनबेच गर्नको लागि, पशु किन्नको लागि, बेच्नको लागि, सवारी साधन किन्नको लागि, बेच्नको लागि उत्तम दिनहरू यस प्रकार रहेका छन्। 7 गते, 9 गते, 12, 14 र 16 गतेलाई राम्रो दिनहरू रहेका छन्। सवारी साधन किन्नको लागि उत्तम दिनहरू 7, 9, 12, 14 र 16 गते उत्तम दिनहरू रहन गएका छन्। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन यहाँको लागि राम्रो दिन हो। दैनिक काम कारोबारबाट तपाईलाई उचित लाभ प्राप्त हुनेछ। सोचे आँटेका काम बन्दै जानेछन्। भाग्यले साथ देला। आज तपाईको मुखमा सरस्वतीको वास भएको हुनाले तपाईको बोलीले सबै व्यक्ति प्रभावित हुने, भाग्यले साथ दिने शुभ दिन यहाँको रहेको छ। वृष राशि। आजको ग्रह गोचरमा आज तपाईको लग्नमा चन्द्र ग्रह बसेको हुनाले चन्द्रले तपाईलाई आज शीतलता प्रदान गर्ने दिन हो। आज तपाईले जे काम गर्नुहुन्छ त्यो काममा तपाईलाई उत्साह जागेर आउनेछ, मन प्रसन्न हुनेछ, काम गर्नमा तपाईको आत्मबलबाट भित्रैबाट आउनेछ र गरौँ गरौँ लाग्ला गरेको काम पनि सफल हुनेछ र तपाईको दिनले आज राम्रो साथ देला। साथीभाइसँग रमाइलो गरिएला, सोचे आँटेका काम पुरा हुने मङ्गलमय शुभ दिन यहाँको आज रहनेछ। मिथुन राशि। समयले आजको दिन तपाईको लागि भने अलिकति केही केही अप्ठ्यारो पार्न बेर लाग्दैन। तपाईका कामहरू कतिपय कामहरू अगाडि आइराख्ने तर हुने बेलामा अलिकति बिग्रिने खालको दिन हो। अलिकति खर्च पनि अधिक होला, मन चञ्चल चञ्चल भइरहला, कसै कसैसँग अलिकति मन नमिल्ला, कोही व्यक्तिसँग चिडचिड चिडपन पनि हुन सक्छ। बोल्दा मिठो बोलेर धैर्य भएर जे जस्तो छ त्यसैमा रमाउनुहोस्, खुसी भएर मस्त भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कर्कट राशि। समय आजको दिन तपाईको लागि भने यस्तो दिन हो। आज तपाईको सोचेका कामहरू पुरा हुँदै जाला। घरमा सुख सन्तोष छाउने देखिन्छ। कला र गलाको प्रभाव बढ्दै जाला र तपाईको भने यस्तो मङ्गलमय शुभ दिन यहाँको व्यतीत हुनेछ। सिंह राशि। आजका ग्रह गोचर यहाँको लागि पनि राम्रो दिन हो। तपाईका रोकिएका काम पुरा हुँदै जालान्, भाग्यले साथ देला। आज लक्ष्मी माताको कृपा बर्सिनेछ, जस कारणले तपाईको व्यापार व्यवसाय फस्टाएर जानेछ भने बृहस्पति ग्रहले राम्रो भएको हुनाले शैक्षिक क्षेत्रमा पनि तपाईले राम्रो प्रगति गर्नुहुनेछ। समग्रमा यहाँको दिन आज सफल दिन देखिएको छ। कन्या राशि। आजका ग्रह गोचर यहाँको लागि भने दैनिक काम कारोबार मध्यम भएर जाने दिन हो। आज तपाईँ जति मेहनत र जति काममा खट्नुहुन्छ त्यति नै तपाईलाई उपलब्धि प्रगति हुनेछ। तपाईले आलस्यता गर्नुभयो भने काम केही बिग्रिन पनि सक्छ। तपाईँ फुर्तिलो, चङ्गा र उत्साहित हुनुभयो भने तपाईले काममा दोब्बर लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको मेहनत अनुसारले कार्य सफल हुने आजको दिन देखिएको छ। तुला राशि। आजका ग्रह गोचर तपाईको लागि भने आजको ग्रहले अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न बेर लाग्दैन। तपाईले नचाहँदा नचाहँदै पनि कुनै कुनै काम चाहिँ तपाईको बिग्रिन सक्छ। आज शत्रु लाग्न सक्छन्। कसैलाई शत्रु लाग्ला, कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई मन चञ्चल होला, कसैलाई अलिकति छिटो रिस उठ्न पनि सक्छ। आजको ग्रह गोचर प्रतिकूल छन्, सावधानी भएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनको निमित्त पनि आज कुनै सौभाग्यवती स्त्रीलाई केही दान गर्नु, केही चिजहरू दिएर खुसी बनाएर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। समय ग्रह स्थिति आज अनुकूल चलिरहेको छ। तपाईको भाग्योदय वर्धक दिन यहाँको देखिएको छ।
आज बुध ग्रह राम्रो भएको हुनाले तपाईको बोलीचालीमा सबै व्यक्ति प्रभावित हुनेछन्। आज प्रेमी प्रेमिकाको लागि अति नै उपलब्धिमूलक राम्रो दिन हो र दाम्पत्य जीवनको लागि पनि खुसियालीपूर्ण दिन छ। आज रमाइलो गर्ने रङ्गीन चङ्गिन दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको रहने ग्रह स्थितिले देखाएको छ। धनु राशि, समय राम्रो छ। तपाईका पनि पाइला पाइलामा सफलता आज देखिएको छ। आज तपाईको मनोबल उच्च रहनेछ भने चारैतिरबाट तपाईको कीर्ति पताका फरफराउनेछ। भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। ग्रह गोचर अनुकूल चलेका छन्। भाग्य अनुकूल भएको हुनाले तपाईले सोचे आँटेका काम पुरा हुँदै जाने ग्रह स्थिति अनुकूल चलिरहेको देखिन्छ। मकर राशि, समय ग्रह गोचर मध्यम रूपमा गुज्रिएको दिन हो आज। आज तपाईको मेहनत र परिश्रममा नै आजको दिन तपाईको सफल हुने देखिएको छ। धैर्य भएर लगनशील भएर कार्यमा लाग्नुहोस्, तपाईलाई राम्रो प्रगति उन्नति हुने ग्रह स्थितिले देखाएको छ। सतर्क भएर काम गर्नु नै यहाँको लागि राम्रो हुने ग्रह गोचर देखिएको छ। कुम्भ राशि, आजको ग्रह गोचर तपाईको लागि भने अलिकति प्रतिकूल हुन सक्छ। स्वास्थ्यमा अलिकति केही तलमाथि हुन सक्ने हुनाले खानपानमा विशेष ख्याल गर्नुहोला। आज ग्रह गोचर प्रतिकूल चलेका छन्, जस कारणले गर्दा कसै कसैलाई टाउको दुख्न सक्छ, कसै कसैको पेट दुख्ने, कसै कसैलाई धन खर्च हुने र विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानी भएर काम गर्नुहोला, नयाँ काम सुरु नगर्नुहोला। सावधानी भएर गरेका काम मात्रै आज सफल हुने ग्रह स्थिति देखिएको छ। मीन राशि, समय तपाईको लागि भने निकै राम्रो दिन हो आजको दिन। तपाईका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। भाग्यले साथ दिने खालको समय हो। आज लक्ष्मी माता तपाईको अनुकूल चलिरहेका छन्। आज आध्यात्मिक चिन्तनमा पनि मन गहिरिएर जाला। राम्रा विचार, राम्रो भावना, राम्रो योग बनेको छ, जस कारणले तपाईलाई आजको दिनले राम्रो साथ दिने शुभ दिन यहाँको रहेको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन, तपाईको जन्मदिन रहेको छ भने आज तपाईको जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। अष्ट चिरञ्जीवीले सदैव दीर्घ आयु आरोग्यता प्रदान गरून्। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्, तपाईको आँटे ताकेका कामहरू पुरा हुँदै जाउन् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते शनिबारको दिन बिहान 6:56 चतुर्दशी तिथि, त्यसपछि पूर्णिमा तिथि भोलि नै लाग्नेछ। भोलि बिहान पूर्णिमा तिथि लाग्नेछ र त्यस्तै भोलि पूर्णिमा व्रत भने भोलि रहन गएको छ। धान्य पूर्णिमा रहेको छ 4 गते आइतबारको दिन, तर पूर्णिमाको व्रत बस्नुहुन्छ भने भोलि नै पूर्णिमाको व्रत बस्नुपर्ने दिन भोलि नै रहन गएको छ। हवस् त, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। आजको लागि विशेष जानकारी, म विशेष जानकारी भोलिको दिनलाई विशेष जानकारी राख्नेछु भन्दै म आजको लागि बिदा चाहन्छु। यहाँहरू सबैको दिन मङ्गलमय होस्, सदैव भगवानको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।